लाइभमा जान्छु एकछिन एकछिन रमाइलो गरौँ होइन। शिक्षक सेवा आयोग पढ्ने साथीहरूलाई म लाइभ क्लिक गर्छु। ओके सर, कोसिसको सरले कति 10-15 मिनटभन्दा नगर्नु ल सर। ल ल ल साथीहरू नमस्कार, हाम्रो क्लास सुरु भएको छ। आज चाहिँ हामी यो डेरिभेटिभलाई फर्स्ट प्रिन्सिपलबाट गर्ने, फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ सोध्छ। दुर्गाजी थाहा छ नि फर्स्ट प्रिन्सिपल थाहा छ नि?
सर थाहा छ अलिअलि।
हजुर, हिजो हामीले इन्क्रिमेन्ट पढ्यौँ, डेरिभेटिभको जोमेट्रिकल इन्टरप्रिटेसन पढ्यौँ। हिजो पढेको एकपटक हेरौँ त। इन्क्रिमेन्ट पढ्यौँ, इन्क्रिमेन्ट्स भनेको के हो यो बुझ्यौँ। त्यसपछि हामीले डेफिनेसन दुईटा सिक्यौँ। डेफिनेसन एउटा चाहिँ फर्स्ट प्रिन्सिपलबाट डिफाइन गर्यौँ, दोस्रो चाहिँ हामीले के डिफाइन गर्यौँ? जेनरल, हो कि नि त? जेनरल जुन चाहिँ हामीले डिफाइन मात्र भन्यो भने त्यसलाई गर्यौँ हामीले।
हजुर।
त्यसपछि थर्डमा चाहिँ हामीले जोमेट्रिकल इन्टरप्रिटेसन भन्दा पनि हुन्छ, जोमेट्रिकल इन्टरप्रिटेसन अफ डेरिभेटिभ। यो चाहिँ हाम्रो हिजो डेरिभेटिभको लर्निङ थियो, डेरिभेटिभको टपिकमा हामीले डिस्कस गरेका कुरा थिए। अब आजको टपिकमा चाहिँ हामी डेरिभेटिभलाई फर्स्ट प्रिन्सिपलबाट गर्ने र टाइप्सहरू पढ्ने अनि त्यसपछि एप्लिकेसनसम्म पुग्ने हाम्रो टार्गेट त्यो छ। ल अब एउटा प्रब्लम हेरौँ, क्वेसन आन्सर फर्मेटमा पढ्छौँ हामी। क्वेसनमा चाहिँ define derivative in with respect to first principle भनौँ, with respect to the first principle and find derivative using first principle for I मा y equals to x, I मा y equals to x square। ल यसको सोलुसन अर्को थर्डमा पनि राखौँ, y equals to e to the power x। यो चाहिँ अलिक तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ। ठिक छ दुर्गाजी?
अनि एउटा ट्रिग्नोमेट्रिक फङ्सन सर।
साथीहरू? हजुर,
एउटा ट्रिग्नोमेट्रिक फङ्सन कुनै राख्दैन न।
हुन्छ, थर्ड फोर्थमा राखौँ,
fourth
y equals to sin x। ल तपाईँहरूको त्यो ठुल्ठुलो डेरिभेटिभ सोध्ने भन्दा पनि ठुलो डेरिभेटिभ सोध्यो नि त 5 मार्क्समा डेरिभेटिभ टाइपको एप्लिकेसन टाइपको प्रब्लम सोध्ने हो। तर अब सिम्पल यसरी define derivative with respect to the first principle होइन, अथवा जोमेट्रिकल इन्टरप्रिटेसन सोध्यो भने सिम्पल फर्स्ट प्रिन्सिपलको एउटा सानो एउटा इक्जाम्पल सोध्न सक्ने हो क्या साथीहरू। त्योभन्दा धेरै ठुलो प्रब्लममा चाहिँ हामीले टेन्सन लिनु परेन। ठिक छ? ल
हजुर सर, हजुर।
ल त्यसो भएदेखि अब यसदेखि जाउँ, अरू सबै भइ नै हाल्छ। ल अब यसको सोलुसन चाहिँ के हुन्छ भने, सोलुसन डेफिनेसन चाहिँ तपाईँले हिजो गरिसक्नु भएको छ। सी अब यसरी लेख्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ, नोट पनि बनाउनुहोस्। अब फर्स्टको y equals to x छ, त्यसपछि let Delta x and delta y be small r लेखौँ न, are small increments, are small increments corresponding to x and y respectively. अब यति गरिसकेपछि यसलाई के गर्नुहोस् भने now लेख्नुहोस्। ठ्याक्कै अब सिक्दाको जस्तो नगरिकन सबैले सिकिसक्नु भएको छ डेरिभेटिभ। अब fx equals to y equals to x, यसलाई वान भन्नुहोस्। अब जहिले पनि एफएक्स चाहिँ वाइ भन्न दिएको चाहिँ एफएक्स हुने भयो, किनभने एफएक्स भनेको त वाइ हो नि त। त्यो भएर अब सेकेन्डमा चाहिँ के गर्नुहोस् भने यतापट्टि एक्स भएको ठाउँमा डेल्टा एक्स एड गर्नुहोस्, वाइ भएको ठाउँमा यो वाइ भनेको छ नि, यो त एफएक्स हो नि त, होइन? अनि यता पनि एक्स एड गर्नुहोस्, यता पनि डेल्टा एक्स एड गर्नुहोस्, भनेको f x plus delta x गर्नुहोस्। यता एक्स छ, एक्स प्लस डेल्टा एक्स गर्नुहोस्। ठिक छ। अब तपाईँ हिजोको डेफिनेसनलाई युज गर्ने हो। डेरिभेटिभको डेफिनेसन के थियो त हिजो हामीले फर्स्ट प्रिन्सिपलबाट गर्दा? हेर्नु त साथीहरू, ल हेरिहाल्नु त फटाफट, के थियो? Now limit के लेखेको थियो भन्नु त फर्स्ट प्रिन्सिपलबाट? दुर्गाजी, पल्टाएर हेर्नुहोस् त।
Limit delta x tends to zero.
हो, delta x tends to zero.
F of x plus delta x minus
Very good, minus fx divide by
divide by delta x.
यही हो नि त डेफिनेसन?
हजुर सर।
तपाईँलाई चाहिँ के पनि सोध्न सक्छ भने युजिङ डेफिनेसन भन्दा पनि सोध्न सक्छ है। युजिङ डेफिनेसन भन्ने बित्तिकै नै हामीले के बुझ्नु पर्यो? फर्स्ट प्रिन्सिपल है यहाँनिर। त्यो भएर अब limit delta x tends to zero fx plus delta x भनेको के हो? X plus delta x minus fx भनेको के हो? X divide by delta x. ल हेर्नु है, यो र यो क्यान्सल भयो। Limit delta x tends to zero delta x divided by delta x, this equals to limit, एउटा सानो कुरा सेयर गर्छु ल म। डेल्टा डेल्टा क्यान्सल भयो। यसमा लिमिट लाग्यो भने के हुन्छ त? अस्ति हामीले लिमिटमा सिकेको कुरा हो नि त। कन्सटेन्टमा लिमिट लाग्यो भने के हुन्छ दुर्गाजी? हजुर?
कन्स्ट्यान्ट फङ्सन नै हुन्छ सर यो।
हो, कन्स्ट्यान्ट फङ्सन नै हुन्छ। त्यो भएर कति भयो त? वान। हुन पनि हो नि, डिएक्स बाई डिएक्स काटेर त भयो होइन, होइन? पावर रुलबाट भयो। अब हामी रुलहरू पनि सिक्छौँ। अब पहिला फर्स्ट प्रिन्सिपलमा हामी छौँ, त्यो भएर रुल सिकेन। हामीले रुल सिकेकै छ। डिएक्स स्क्वायर हुन्छ भने टु एक्स हुन्छ, होइन? डिएक्स छ भने डेरिभेटिभ कति हुन्छ त? वान हुन्छ। अब तपाईँले चाहिँ फर्स्ट प्रिन्सिपल भनेको ठाउँमा यो गर्नुभयो भने तपाईँलाई त्यो कपी हेरेर पास गराउने होइन कि तपाईँलाई त्यो कपी हेरेर फेरि युनिभर्सिटी भर्ना गर्ने हो, होइन साथीहरू? त्यसलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। हामीले जेसुकै गर्दा पनि आन्सर लेख्दा यसरी हामीले क्वेसन चाहिँ बुझ्नु पर्यो क्या। शिक्षक सेवा आयोगमा हामीले आयोगको परीक्षामा बसिरहँदाखेरि तपाईँहरू क्वेसन चाहिँ बुझ्नुहोस् क्या। क्वेसन बुझेन भने तपाईँहरू जानुभयो। लेखिसक्नुभयो?
हजुर सर, सकियो यो।
सकियो है। थोरै ल ल, यसलाई सकियो। ल, अब अर्को एक्स स्क्वायरको गर्न सकिन्छ? एक्स स्क्वायरको?
सकिन्छ सर त्यो।
त्यो पनि सकिन्छ। ल, एकपटक गर्नु त, सबैले गर्नु त, के हुँदो रहेछ गर्नु साथीहरू। केही फरक पर्दैन, यो क्लास हो, होइन? क्लासमा प्रब्लम गर्नुपर्छ है। ल ल, अब एक्स स्क्वायरकोमा एकपटक सर र रफ जस्तो गर्छु, तपाईँहरू हेर्नु न। यो लेखिसक्नुभयो भने है, लेखिसक्नु भएको थिएन भने, बुझ्नु भएको छैन, रेकर्डेड भिडियो हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई मैले मेटेँ, सरी है, किनभने यो धेरै ठुलो प्रब्लम थिएन। अब सेकेन्डमा चाहिँ हाम्रो y equals to x square अहिले जसरी बनाऊ त।
Fx equals to x square, यो वान भयो। अब x plus delta x equals to के लेख्ने? ल भन्नुहोस् त।
X plus delta.
हो, x plus delta x of square भयो है। यहाँनिर लेख्नु है, लेट, ल एउटा लेखिदिन्छु नि त म है। के लेख्नु पर्यो? यो लेख्नु छुटाउनु भएन, किन फर्स्ट प्रिन्सिपल हो नि त। Let delta x and delta y are the small increments, हिजो हामीले बुझेको छ है स्मल इन्क्रिमेन्ट्स, सायद तपाईँहरूलाई नोट हेर्नु भने थाहा पाउनुहुन्छ। Small increments corresponding to x and y respectively, ठिक छ नि? X and y respectively. Now fx plus delta x equals to x plus delta x of square, यसलाई 2 भनौँ। त्यसपछि युजिङ डेफिनेसन भन्दा पनि हुन्छ, युजिङ डेफिनेसन।
मैले पनि त्यही लेखेको थिएँ, बाई डेफिनेसन, हजुर, त्यही कुरा लेखेको थिएँ।
मजाले पाइयो, बाई डेफिनेसन भन्दा पनि पाइयो। Using definition of first principle, limit delta x tends to 0 plus delta x minus fx divide by delta x। ल, कसैले लेख्दै हुनुहुन्छ भने आरामले लेख्नुहोस् ल है। यस्तो इक्जाम्पलहरू चाहिँ आफूले बनाउन सक्नुपर्छ है एक्जाममा। अनि ठुलो इक्जाम्पल नदिनुहोस्, सानो ठिक्कको तपाईँले छिट्टो गर्न सक्ने। जस्तै अब तपाईँलाई give an example of define first derivative and give an example of derivative in with respect to first principle अथवा युजिङ फर्स्ट प्रिन्सिपल भनेर सोध्यो भने अहिलेको जस्तो why equals to x भनेर राखेर गर्नुहोस्, त्यसपछि तपाईँलाई चाहिँ सहज हुन्छ है। अथवा यसरी राखेर गरे पनि भयो। अब यसको डेरिभेटिभ त टु एक्स हो नि त, तर यहाँ गरेर देखाउनु पऱ्यो नि। X plus delta x of square minus x square divide by delta x। Limit लेख्न नछाड्नु है, लिमिट लेख्न नछाड्नु। Limit delta x tends to 0 x square plus two x delta x whole square गर्नु पऱ्यो नि त, plus delta x of square minus x square divide by delta x, minus x square plus x square cancel भयो। अब यसपछि है त, अब यसपछि के गर्ने त भन्दा limit delta x tends to 0, यी दुइटाबाट कमन डेल्टा एक्स आइहाल्यो। डेल्टा एक्स तपाईँसँग के बाँकी रह्यो? Two x plus delta x बाँकी रह्यो, डिभाइड बाई डेल्टा एक्स, यी दुइटा क्यान्सल भयो। Limit delta x tends to 0 two x plus delta x equals to two x। किनभने यो डेल्टा एक्स त जेरो हुने भयो, लिमिट लाउँदाखेरि टु एक्स त फ्री हुने भयो, यही हुने भयो derivative. Therefore dy by dx equals to two x भन्दा पनि इन्डिङ गरिदिनुहोस्, ठिक छ?
हजुर सर, यो त भयो।
ल, अब हामी exponential function y equals to e to the power x को चाहिँ एउटा गरेर हेरौँ। अलिकति अलिकति तपाईँको चाहिँ फङ्सनका टाइपमा जान्छ नि, अल्जेब्रिक फङ्सनहरूको तपाईँलाई गर भन्दैन, बरु गिभेन एक्जाम्पल भन्छ है त।
अनि सर,
हजुर।
त्यो हामी लिमिटको लेख्यौँ नि डेफिनेसन, त्यहाँ is equal to dy dx भन्न पाइयो सुरुमै?
पाइयो, यो त डिवाई बाई डिएक्स त हो नि दुर्गाजी, डिवाई बाई डिएक्स इक्वल्स टु यही त हो नि, हिजो हामीले लेखे होइन त, हेर्नु त।
ए, हुन्छ, हुन्छ। हजुर सर, हजुर, छ छ, त्यही भएर सोध्दै थिएँ मैले, त्यो पाइयो।
यो डिवाई बाई डिएक्स त हो नि, होइन र? पाइयो नि।
ए, हुन्छ सर, हुन्छ सर, हुन्छ।
है। र हामीले डेरिभेटिभलाई, यसलाई हामीले डिफ्रेन्सियल कोएफिसिएन्ट भन्यो। यो डेरिभेटिभ भइहाल्यो, डेरिभेटिभको डेफिनेसन फर्स्ट प्रिन्सिपलबाट भयो। नोटेसन भनेको त यही हो, dy by dx equals to यो हो नि त, होइन? तर लास्टमा हामीले के लेख्यौँ त? Dy by dx equals to यो लेख्या हो। अब फर्स्ट प्रिन्सिपलको डेफिनेसन लगाएर यो लेख्यौँ, त्यस पछाडि सल्भ गर्दै गयौँ, लास्टमा डेरिभेटिभ निकाल्यौँ। अब why dash भने पनि भयो, why dash भने पनि भयो, नोटेसन गर्न पाइहाल्यो।
ल, अब e to the power x को एउटा गरौँ। माथि लेख्दै हुनुहुन्न होला, तल गयो यहाँबाट, यसलाई पनि मेटौँ। क्लासमा लेख्नुहोस् है साथीहरू, लेख्नुहोस्, स्टुडेन्ट बन्नुहोस्, मजाले आयोगमा नाम निस्कन्छ, चिन्तै गर्नु पर्दैन। तर डेली पढ्नु पर्यो, दुइटै पेपर राम्रोसँग ब्यालेन्स गरेर पढ्नुहोस्, भइ नै हाल्छ। त्यस्तो गाह्रो चाहिँ हुन्न है, पढेन भने चाहिँ गाह्रो हुन्छ। ल, अब y equals to e to the power x, फेरि let delta x and यस्तो लेख्नुहोस् है, खर्र लेख्ने बानी फास्ट लेख्नुपर्छ। मेरो अहिलेसम्म हेर्नुहोस् हात फास्ट भइरहेछ, तर लेख्ने बानी चाहिँ गर्नु पर्यो। Let delta x and delta y are the small increments corresponding to x and y respectively. लेख्नुहोस्। त्यसपछि now fx equals to e to the power x 1 बनाउनुहोस्। ल, अब यसपछि के गर्ने? Fx plus delta x equals to e to the power x plus delta x, यो गर्नुहोस्, यसलाई 2 बनाउनुहोस्, ठिक छ? किनभने जहाँ जहाँ x छ त्यहाँ डेल्टा x राख्ने, x plus delta x भयो। अब तलमा जाउँ, Limit delta x tends to 0 fx plus delta x minus fx divide by delta x। सजिलो हुन्छ, यसैलाई फलो गऱ्यो भने एकदम सजिलो हुन्छ है। लिमिट माथि भयो क्या, limit delta x tends to 0, यो कति छ त? Fx plus delta x भनेको कति हो? E to the power x plus delta x minus e to the power x divided by delta x, ठिक छ दुर्गाजी?
हजुर सर, ठिक छ यहाँसम्म।
ठिक छ। यहाँनिर एउटा हामीलाई लिमिटको एउटा कन्सेप्ट चाहिन्छ है, लिमिटको कन्सेप्ट चाहिन्छ यहाँनिर। Limit delta x tends to 0, यसलाई e to the power x dot e to the power delta x minus e to the power x divide by छुट्याइदिएको delta x सोधिहाल्यो भने यस्तोलाई टेल हाल्ने गर्छ है, ख्याल गर्नु। E to the power x common आउँछ, e to the power delta x minus e to the power delta x minus 1 रह्यो, यहाँ डेल्टा एक्स रह्यो। तपाईँले लिमिटमा के हुन्छ त भन्दा फङ्सनलाई प्रोडक्ट छ भने दुइटै फङ्सनलाई जतिवटा फङ्सन छन् तिनीहरू सबैमा यस्तो हामीले सिकेको हो नि, limit x tends to a rough है साथीहरू, यो एफएक्स जिएक्स छ भने के गर्न पाइयो भन्नु त दुर्गाजी? लिमिट एक्स टेन्ड्स टु ए हो, दुइटैलाई डिस्ट्रिब्युट गर्न पाइयो, multiply limit
सेपरेट गर्न पाइन्छ। x tends to a g
gx, ठिक छ नि?
जिएक्स। हजुर सर।
फेसबुक लाइभ चलिरहेछ जस्तो लागिरहेछ, हेरौँ है त, लेख्नुहोस् त। यहाँसम्म बुझिन्छ दुर्गाजी?
हजुर सर, हजुर, यहाँसम्म ठिक छ।
ठिक छ है। अब के गर्नुहुन्छ सोच्नु त, लाइभमा आउनुभएको साथीहरू पनि छन्, सोच्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइभ चलिराखे जस्तो लाग्छ।
त्यसपछि लिमिटको कुन फर्मुला लाग्छ भन्नु त?
यसमा एक्सपोनेन्सियल फङ्सन होला नि है सर?
हो, भन्नु त, फर्मुला थाहा छ?
त्यो इको पावर एक्स माइनस वान होला, limit x tends to zero.
हो, त्यही फर्मुला लगाउनु। ल गर्नु त एकपटक, के आउँदो रहेछ, अनि म गर्छु। म यहाँ लाइभमा हेर्दैछु। ल, साथीहरू कति रहेछ? अरूले यसो ट्राई गर्नु त। हो, ल लाइभ छ, 20 मिनट्स। दुर्गाजी मिल्यो?
हजुर, मैले त गरेँ सर।
हो, e to the power x नै आयो नि लास्टमा।
हजुर सर।
अरू साथीहरूले गर्नुभयो? लाइभमा भएको साथीहरूले गर्नुभयो? ल त्यसो हो भने उसलाई फाइनल गरौँ। यो रुल लाग्ने भयो क्या साथीहरू, यो रुल लाग्ने भयो। यो रुल लाग्यो भने ई टु the power एक्सलाई लिमिट लाए पनि नलाए पनि e to the power x नै हो कि कसो, होइन र?
हजुर सर, हजुर, त्यहाँ त
अब minus one divide by delta x भयो। तपाईँको एउटा लिमिटको एउटा फर्मुला छ, त्यही फर्मुला लगाउँछौँ। E to the power x यो वान हुन्छ because limit, because हेर्नु है, h tends to zero e to the power h minus one divide by h यो छ भने this equals to कति लेख्न पाइयो? वान। ठिक छ नि? त्यही भएर यहाँ हेर्नु न, एच टेन्ड्स टु जेरो छ भने पावरमा एच छ, अनि यहाँ पनि एच छ भने आखिर यो एच भनेको त जुनसुकै एउटा जे पनि हुनसक्छ होइन। अब यहाँ डेल्टा एक्स भयो, यहाँ डेल्टा why पनि राख्नु पाइयो यहाँ छ भने, यहाँ आर पनि राख्ने, यहाँ are tends to zero, यहाँ e to the power r minus one r जे पनि राख्नु पाइयो क्या। त्यो भएर फर्मुला चाहिँ हाम्रो यो हो। अनि त्यही फर्मुला अप्लाई गर्दाखेरि फाइनल्ली हामीसँग के आयो त? E to the power x. ठिक छ नि? देयरफोर डिवाई बाई डिएक्स भनेर टुङ्ग्याउनुहोस्, equals to e to the power x। अब चाहिँ हामी why equals to sine एक्सलाई चाहिँ हामी भोलि ट्रिगोनोमेट्रिक फर्मुलाहरूसँग अलिकति थोरै डेरिभेटिभका अब यो माविमै सोध्न सक्ने क्वेसनहरूलाई भोलि हामी डिस्कस गर्छौँ। भोलि क्लास नछुटाउनुहोस् है। आज हामी टाइप्स अफ डिफ्रेन्सिएसन, डेरिभेटिभका प्रोसेसहरू, डेरिभेटिभ कति कुन कुन मेथडबाट कसरी गर्न सकिन्छ ती प्रोसेसहरूलाई चाहिँ अब हामी हेर्दैछौँ। अब फर्स्टमा चाहिँ हामी सिम्पल डेरिभेटिभको रुलहरूमा जान्छौँ है त। अब डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ रुल चाहिन्छ, त्यो रुललाई चाहिँ हामी हेर्छौँ। ल यो सघाउनु भयो?
हजुर सर, त्यो भ्याइयो। भोलि सर बिदा होइन, भोलि त मङ्गलबार।
यो भोलि मङ्गलबार। अब हामी कहिले वेनसडे होइन त हाम्रो क्लास अब?
हजुर सर, वेनसडे।
हो, वेन्सडे चाहिँ हामी योलाई हेर्छौँ। अलिकति थोरै तपाईँहरूले डेरिभेटिभको एक्सर्साइज पनि हेर्नु क्या, 11 12बाट थोरै एक्सर्साइज पनि हेर्नु। अब 12 भन्दा नि 11बाट सो हेर्नु, अनि त्यस पछाडि एप्लिकेसनको लागि त 12 हेर्नु परिहाल्यो। अब पर्सि आउँदा चाहिँ 11को बुक यसो हेरेर आउनु होला। अब हामी डेरिभेटिभको अलिकति डेफिनेसनबाट हामीले गऱ्यौँ। अब सिधै डेरिभेटिभ निकाल्ने जेनरल मेथडबाट यसो हेरौँ। जस्तै सिम्पल है, यो तपाईँहरूलाई थाहा छँदैछ, यो धेरै म गर्दिनँ। कन्सटेन्टको डेरिभेटिभ के हुन्छ? जहिले पनि जेरो। कन्सटेन्टको डेरिभेटिभ चाहिँ जेरो भयो। अब अर्को रुलहरू छन्, पावर रुलबाट हामी सुरु गर्छौँ। त्यो भएर अब टपिक लेखौँ, कन्सटेन्टको डेरिभेटिभ चाहिँ जेरो हुन्छ। ल यसैलाई डेरिभेटिभ गर्नु पर्यो भने dy by dx equals to dx square plus two लेखियो, डिभाइड बाई डिएक्स। यसमा कतिवटा रुल लाग्छ ल भन्नु त? यसमा कुन कुन रुल लाग्छ?
सम रुल लगाउँदा हुन्छ, सेपरेट गरिदिनु सर यसलाई। सम
यसमा हेर्नु, यसमा एउटा पावर रुल लाग्यो, अर्को कन्सटेन्ट।
किनभने डिएक्स स्क्वायर यसलाई लेख्दाखेरि dx square dx plus d two dx। हामीलाई प्रब्लमको सोल्युसन त थाहा हुनु परिहाल्यो, तर त्यो प्रब्लमभित्रको प्रब्लम थाहा हुनु पऱ्यो क्या साथीहरू, प्रब्लमभित्रको प्रब्लम थाहा हुनु पर्यो, अनि त्यसपछि मात्र हामीलाई सहज हुन्छ। मैले चाहिँ बुझेसम्म हाम्रो कमजोरी कहाँ हुन्छ नि सर, र थ्योरमहरू थाहा हुन्छ, अनि के थाहा हुँदैन दुर्गाजी? अनि के थाहा हुँदैन? थ्योरम चाहिँ थाहा हुन्छ, अनि के चाहिँ थाहा हुँदैन रे?
लेख्ने स्टाइल भयो।
थ्योरमको प्रुफ जति सबै थाहा भयो, तर थ्योरमको स्टेटमेन्ट चाहिँ थाहा हुन्न, डेफिनेसन थाहा हुन्न, त्यसको इक्जाम्पल थाहा हुन्न, डेफिनेसन थाहा हुन्छ होइन? यस्तो खालको प्रब्लम छ क्या हामीसँग। सो अब यसमा चाहिँ दुईटा रुल लाग्ने भयो। पावर रुल लाग्यो नि टु एक्स हुने भयो। अहिले हामी लेख्छौँ है रुल। त्यसपछि पावर रुल लाग्यो भने टू माइनस वान हो नि यो। यो टु एक्स भयो, यसको डेरिभेटिभ जेरो। फाइनली यसको डेरिभेटिभ कति भयो त? टु एक्स भयो। तर अब यो त हामीलाई थाहा छ, तर अब एक्जाममा हामीलाई के सोध्छ भने लेख्नुहोस्। अब यसलाई मेट्दैन है त मैले, यो थाहा भएकै कुरा हो, तर एक्जाम भ्यूमा हेरौँ, एक्जाम भ्यूमा हेरौँ। अब एक्जाम भ्यूमा चाहिँ list out the techniques of differentiation, डिफ्रेन्सिएसनका टेक्निक्सहरू, list out the techniques of differentiation। फर्स्टमा अब टेक्निक्स भनेको रुल भनेर बुझ्नुहोस्, कस्ता रुल लाग्छ होइन। नम्बर फर्स्टमा ल अब हामी जेनरल पावर रुल भनौँ न, पावर रुलबाटै सुरु गरौँ। पावर रुल है, पावर रुलमा चाहिँ dx to the power n dx छ भने nx to the power n minus one। Example दिँदै जानुहोस् आफ्नै तरिकाले, एउटा एउटा इक्जाम्पल सिम्पल सिम्पल दिनुहोस्। तपाईँले इक्जाम्पल चाहिँ दिनै पर्छ। Y equals to x cube राखिदिनुहोस्, dy by dx equals to d x cube dx 3 3 minus 1 equals to 3x square। यो लेख्नुहोस् है, यो लेख्नुहोस्, शिक्षक आयोगमा लेख्नुहोस्। यसरी लिस्ट आउट the भनेको छ भने किन पावर रुल हो भनेर देखाउनु पर्यो क्या साथीहरू। पावर रुल, अब पावर रुल लाग्यो नि त, किनभने एन माइनस वान हो नि त। यहाँ हेर्नु न, त्यो तपाईँले लेखेर देखाउनुपर्छ। तपाईँले सिधै थ्री एक्स स्क्वायर भनेर सिधै लेख्नुभयो भने मानौ अब यसलाई चाहिँ 0.5मा मेजर गरिन्थ्यो भने तपाईँको 0.5 नि चाहिँ आउन्न के, 0.5 दिनु पर्थ्यो भने 0.5 नि दिन्न, किनभने यी कुराहरूलाई चाहिँ ख्याल गरिन्छ क्या, तपाईँले के युज गरिरहनु भएको छ क्या, त्यो चाहिँ इम्पोर्टेन्ट हो। ल सेकेन्डमा sum or difference, sum or डिफरेन्समा हेर्नुहोस्, सम अर डिफरेन्समा हेर्नुहोस्। अब डी सम अर डिफरेन्स यसो गरौँ, let y equals to fx, u equals to fx भनौँ, अनि v equals to gx भनौँ, अनि du plus minus v dx यसरी लेख्नुहोस् है। Fx gx भयो नि, fx plus minus gx भयो नि, यसरी लेख्दा त्यसपछि du dx plus minus dv dx। अब इक्जाम्पल दिनुहोस् एउटा, यसको इक्जाम्पल एड सब्ट्र्याक्ट फर्मको कुनै एउटा राखिदिनुहोस्। Y equals to x square minus 4x राखे पनि भयो। यो एउटा फङ्सन हो, यो एउटा फङ्सन हो, ठुलो कुरा हुँदै होइन नि है। अब यसको डेरिभेटिभ निकालिदिनु न, यसको डेरिभेटिभ निकालिदिनु, तपाईँको सम अर डिफरेन्स पनि भयो, सम अर डिफरेन्स पनि भइहाल्यो। निकाल्नुहोस् त, Dy by dx this equals to d x square minus 4x dx। यो पावर रुल होइन, सिधै गरिदिनुहोस्। 2x minus 4, कहाँ के गर्ने भन्ने कुरा त बाटो हुनु पऱ्यो नि त, होइन? देयरफोर किन त अलिकति टेक्निकल दिमाग त लागेकै हुनु पऱ्यो। ल, यसको डेरिभेटिभ 2x minus 4 आयो। अब अर्को गरौँ। पावर रुल भयो, सम अफ डिफरेन्स भयो, यसपछि के लगाउने? ल भन्नुहोस् तपाईँहरू। दुर्गाजी, कुन कुन लेख्ने?
हजुर सर।
थर्डमा के लेख्ने, ल भन्नु।
सम अफ डिफरेन्स भयो, पावर रुल है। कोसेन्ट रुल पनि हुन्छ है सर?
कन्सटेन्ट लगाइदिउँ नि त। ल, थर्डमा constant rule. कन्सटेन्टको y equals to, if y equals to c छ भने then dy by dx equals to dc dx equals to 0। तर यहाँ लेख्नुहोस्, where c is constant। तपाईँले यो भन्नु भएन नि, सी त फङ्सनको एक्स पनि, y equals to cx, एउटा सी त फङ्सन अफ एक्स पनि हुनसक्छ नि। त्यो c dc by dx भनेको चाहिँ त्यसको डेरिभेटिभ जेरो बन्छ, होइन? कहिलेकाहीँ साथीहरूसँग त्यस्तै पढ्दाखेरि म सोध्ने गर्छु के, सीको डेरिभेटिभ जेरो नै हो त, होइन? सी कन्सटेन्ट हो भने के भयो? डेरिभेटिभ जेरो भयो। एक्सको फङ्सन छ भने त अब त्यसै अनुसार अगाडि बढ्नु पर्यो नि। अब यसको इक्जाम्पल दिइहाल्नुहोस्, इन्ट्रेस्टिङ दिनुहोस्। Y equals to 2 दिनुहोस्, dy by dx equals to d2 dx। 2 भने पनि कन्सटेन्ट हो नि, चेन्ज नहुने कन्सटेन्ट हो नि खास, होइन? नम्बर जति सबै कन्सटेन्ट हुन्छ भनिन्छ नि, तर अब त्यो भन्नको कारण के भने चेन्ज हुन्न नम्बरहरू, जसको सिङ्गल भ्यालु भयो। ल, यो पनि सिद्धियो। अब सबैभन्दा बढी युज हुने 4 नम्बर प्रोडक्ट रुल लेखौँ। प्रोडक्ट रुल है। प्रोडक्ट रुलमा अब त्यो माथि if y equals to ux भनौँ, एफ, त्यसो गरौँ न, लेट गरौँ, let u and v are functions of x, are functions of x, functions of x नलेखे पनि हुन्छ है, त्यो बुझिहालिन्छ। ल, यिनीहरू फङ्सन्स अफ एक्स हुन् भने त्यसपछि y equals to uv छ भने, यस्तो uv छ भने dy by dx equals to duv dx, u dv dx plus v du dx, यसरी लेख्नुहोस्। एउटालाई छाड्ने, अर्को डेरिभेटिभ गर्ने, अर्को छाड्ने, अर्को डेरिभेटिभ गर्ने, तपाईँलाई थाहा छँदैछ। अब एक्जाम्पल दिनुहोस्, एक्जाम्पल दिँदै जानुहोस्। Example, y equals to x square x plus 2, यस्तो टाइपको दिनुहोस् न, सिम्पल दिनुहोस्, त्यो ठुलो परेन। ल, ल, यसको डेरिभेटिभ निकाल्नु त। Dy by dx equals to के हुन्छ? Dy by dx तपाईँको यु भनेको, यसलाई यु, यसलाई भी भन्नुहोस्। युलाई as it is x square dx plus 2 dx plus, तपाईँले एक्जाम्पल मात्र दिनुपर्छ है, धेरै पर्दैन, एक्जाम्पल मात्र दिनुहोस्, किनभने टेक्निक सोध्ने हो, त्यो टेक्निक्सहरू सबै लेख्नुपर्छ। धेरै एक्जाम्पल नदिनुहोस्, तपाईँलाई आउँछ भने त 2 पेज, 4 पेज, 6 पेज भर्ने होइन नि। तपाईँलाई एउटा आउनेको चाहिँ 2 पेज लेखिदिने, अनि तपाईँलाई त्यो 2 पेज लेख्दा चाहिँ तपाईँलाई त्यहाँ नम्बर धेरै दिने, अनि अरू छाडेको क्वेसनलाई चाहिँ बोनस दिएर पठाउने त हुन्न नि त आयोगमा, होइन? त्यो भएर तपाईँले इक्जाम्पल दिँदा के दिनु पर्यो त साथीहरू? ठिक्क लिमिटेड डिएक्स। अब निकालिदिनुहोस् डेरिभेटिभ।
X square डिएक्सको डेरिभेटिभ कति त? यसको डेरिभेटिभ कति त? एक्सको डेरिभेटिभ 1, टूको derivative 0, plus x square plus 2, sorry, x plus 2। यसको डेरिभेटिभ कति त? Two x. Product गरिदियो नि। अब प्रोडक्ट गरिदिनुहोस्। एक्स स्क्वायर है, एक्सको डेरिभेटिभ 1, टूको डेरिभेटिभ 0, यसको डेरिभेटिभ टु एक्स भइहाल्यो। अब सल्भ गरिदिनुहोस्। प्लस यसले मल्टिप्लाई गर्नुहोस्, two x square plus four x, तपाईँलाई थाहा छँदैछ, three x square plus four x। ठिक छ दुर्गाजी? चेक गर्नु है, क्यालकुलेसन हेरेर आफैले गर्नुहोस्। सक्यो दुर्गाजी? यही आयो। अरू साथीहरू, थापाजीहरू खोइ त? ल, Therefore dy by dx यो पनि सिद्धियो। अब क्वोसेन्ट रुलमा जाउँ। ठिक छ, अगाडि जाउँ, भन्नुहोस्। अब क्वोसेन्ट रुल कति नम्बरमा? 5मा पुग्यो। क्वोसेन्ट रुल लेख्नुहोस्। क्वोसेन्ट रुलमा y equals to u by v छ भने यसको डेरिभेटिभ निकाल्नु पर्यो, यसको डेरिभेटिभ निकाल्नु पर्यो। ल दुर्गाजी, यसको डेरिभेटिभ के हुन्छ भन्नु त? Dy by dx equals to बोल्नु त, क्वोसेन्ट रुल। साथी दाल भात तरकारी पकाउन थाले जस्तो छ, के हो? साथीहरू कता हराउनु? ल ठिक छ, ल माइक म्युट रहेछ, पख्नु है। ल अब ठिक छ दुर्गाजी?
हजुर सर, हजुर सुनियो सर, हजुर।
ए लाइनमा हुँदाखेरि सरले म्युट गरिदिनु भयो हो, ठिक छ।
हजुर सर।
ल ल भन्नु त क्वोसेन्ट रुल।
यसको v times du by dx,
Du by dx minus u dv by dx divide by v square
vx,
होइन?
हजुर सर।
अब एउटा इक्जाम्पल गरिहालौँ, एउटा इक्जाम्पल गरिहालौँ।
डाइरेक्ट गर्दा हुन्छ, त्यस्तो लेख्नु पर्दैन लेट सेट सर, यस्तो फङ्सन मानेर let the function त्यस्तो।
त्यही त, अब परेन। अब यो तपाईँलाई अलिक क्वेसनको मार्क हेर्नु है, अलिकति दियो भने युएन माथि टपमै के लेख्नु भने नि, लेखन सिप चाहिँ माथि टपमै let u and v are functions of x भनेर लेखिदिनु न, बुझ्नुभयो नि?
हुन्छ सर। हजुर सर, हजुर हजुर।
त्यसपछि अगाडि बढिहाल्ने हो। त्यो धेरै सबैमा लेखेर साध्य हुँदैन। माथि स्टार्टिङमै तपाईँले यसरी टेक्निक सोध्यो भने अनि माथि के आइडिया लाउनुहोस् भनेदेखि त्यही भएर त क्लास हामीले पढ्दाखेरि के चाहिँ फाइदा हुन्छ भने यस्तो कुराहरू आइडियाहरू थाहा हुन्छ क्या। List out the techniques of differentiation भनेर सोध्यो भने तपाईँहरूले अब सबैमा युभीको थोरै कुरा त हामीले माथि इन्ट्रोडक्सन दिनै पर्छ, what type of functions are u and v होइन? तपाईँहरूले माथि टपमा लेखिदिनुहोस्, त्यसपछि यसै गरी सरर गर्दै जानुहोस्। अघि मैले बिचमा लेखेको थिएँ नि एक दुईटामा, हो त्यसैलाई फलोअप गर्नुहोस् न है। अब यसको example y equals to अब एक्स स्क्वायर प्लस एक्स यस्तो दिनु न, किनभने अब यो एक्सले त यसलाई टुक्राउनु मिल्दैन। यस्तो खालको इक्जाम्पल चाहिँ नदिनु है, प्लस एक्स यस्तो खालको इक्जाम्पल चाहिँ नदिनुहोस्। यस्तोमा तपाईँले क्वेसन रुल लाएर अर्थ छैन। इक्जाम्पल बनाउनु, किनभने यसलाई त छुट्याइदियो भने के हुन्छ त? Plus x divide by x, x plus one भएन, होइन र? यो भनेको त कमन लिए, एक्स कमन लियो भने के हुन्छ त? एक्स प्लस वान हुन्छ। अब यसमा क्वेसन रुल लाउनु पर्छ त? पर्छ त?
यसमा पर्दैन।
पर्दैन।
अनि तपाईँले इक्जाम्पल यस्तो बनाइदिनु भयो, अनि एक्जाममा लेखेर आउनुभयो, मैले त सबै लेखेको थिएँ, कपी भरेको थिएँ, होइन? हो, यसलाई भन्छ इम्टी भेसल मथ साउन्ड, होइन? तपाईँहरू इक्जाम्पल क्रिएट गर्दा चाहिँ ख्याल गर्नुहोस् है, इक्जाम्पल क्रिएट गर्दा ख्याल गर्नुहोस्। ल, यसलाई मेटाउँ। ल, यसको निकाल्नु त डेरिभेटिभ। डेरिभेटिभ, ल, डेरिभेटिभ निकाल्नुहोस् त यसको। सबै ब्याचलर पास गरेर आउनु भएको छ, तपाईँहरूलाई मैले क्वेसन रुल त भन्नु पर्दैन। निकाल्नुहोस् त ल, कति कति आउनु रहेछ। ल थापाजीहरू, ल साथीहरू, ल सुरु गरौँ। Dy by dx equals to, यसलाई यु भन्नुहोस्, यसलाई भी भन्नुहोस्। त्यसो भए भी भनेको भी एज it is, युलाई derivative x square plus x dx dx भयो, माइनस अब u as it is, x as it is, d x square plus x dx भयो, x square plus x of whole square भयो, भी स्क्वायर हो नि त, हेर्नु त।
हजुर सर, यहाँसम्म त भयो, मैले एन्सर निकालेँ सर, माइनस।
डेरिभेटिभ। अब यो चाहिँ ख्याल गर्नु पर्यो है तपाईँले। V as it is du by dx minus u as it is dv by dx divide by v square। यो रुल चाहिँ तपाईँले बिगार्नु भयो भने तपाईँ काम छैन। यो युज हुन्छ है, पछि युज हुन्छ है। यो तपाईँको यो युज गर्ने नि, यो युज गर्ने एक्जाममा एउटा क्वेसन कतै न कतै परि नै हाल्छ है, कतै न कतै परिहाल्छ है। अहिलेसम्म हेर्नुभयो भने तपाईँले एक्जाम्पल दिने टाइपको क्वेसन सोधिराखेको छ र क्वेसन रुल तपाईँले कतै न कतै युज गर्नुपर्ने हुन्छ। This quotient rule is important है। र x square plus x dx भनेको वान, डिएक्स बाई डिएक्स काट्ने होइन, अघि हामीले पावर रुलमा डिस्कस गरेको छ। यो कति हुने भयो? एक्स, यो टु एक्स प्लस वान हो नि, यसको डेरिभेटिभ टु एक्स, एक्सको derivative one divide by x square plus x of whole square। यसले यतिकै छाड्नुहोस् पहिले, मलाई होल स्क्वायर आउने छ होइन, म त स्कुल पढाउने छ, होल स्क्वायर त डाङडुङ गरिदिन्छु भनेर गराउनु पर्दैन। अब डिफ्रेन्सिएसन सिद्धिसक्यो, सिम्पल सिम्प्लिफाई गरिदिनुहोस्। यसको डेरिभेटिभ हेर्नुहोस्, एक्स स्क्वायर टु एक्स भयो, एक्सको वान भयो, एक्स एज it is छ, सब कुरा ठिकै छ। अब x square plus x minus two x square minus x divide by x square plus x of whole square, यो भयो, ठिक छ। तपाईँलाई थाहा छँदैछ, यो पनि सिद्धिहाल्यो, क्यान्सल भइहाल्यो। माइनस एक्स स्क्वायर भयो माथिपट्टि, तलपट्टि x square plus x of whole square plus x of whole square है। तल देखिँदैन क्या हो? कति आयो दुर्गा?
देखिन्छ सर, माइनस वान डिभाइड, त्यहाँबाट एक्स कमन लिनु न, हुन्छ मुनिबाट।
नतानौँ, यतिकै छाडिदिउँ। लियो भने वान बाई हुन्छ है, हो।
वान आउट, ठ्याक्कै मिल्छ सर।
ठ्याक्कै मिल्ने रहेछ, इक्जाम्पल मिल्या रहेछ। ल, तलबाट कमन एक्स स्क्वायर आउँछ है साथीहरू। एक्स स्क्वायर कमन आयो भने भित्रपट्टि एक्स प्लस वान रहने हो जस्तो लाग्यो, होइन त?
एक्स प्लस वानको होल स्क्वायर सर, अनि माथिको ठ्याक्कै मिल्छ।
यो मिल्यो। अनि त्यस पछाडि फाइनल्ली चाहिँ
minus one.
Minus one by x plus। ल, राम्रो इक्जाम्पल बनेछ। ल, यस्तै यस्तै इक्जाम्पल आफैले बनाउनुहोस् के है। अब पछि एक्जाम भइहाल्छ, एक्जाममा बनाउनु छ बनाउनु न, थाहा भइहाल्छ नि त्यहाँ। ल, एक्जाम दिएपछि थाहा भइहाल्छ। ल, अब हामी पावर रुल पनि भयो, अब कम्पोजिट फङ्सनको चेन रुल हेरौँ है त। है, चेन रुल हेरौँ, त्यो पनि अर्को इम्पोर्टेन्ट हो। रुलमा मैले मेटेँ है त।
हुन्छ सर।
माथिको मेटेँ मैले। ल, अब अर्को लेख्नुहोस्, चेन रुल। चेन रुल सिक्समा हो दुर्गाजी?
सिक्स, हजुर सर।
हो। ल, थापाजी त बोल्नु भएको छैन है आज। थापाजीलाई अनम्युट गरौँ।
अनम्युट गर्दैन हुन्छ त्यस थापा सरलाई।
ए थापाजी, तपाईँ ल अनम्युट हुनुहुन्छ थापाजी?
हजुर सर, म सुनिरहेको छु।
ए हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ सर।
ए, अलिक म्युटमा पर्नु भएको छ क्या तपाईँ। चेन रुल, चेन रुल भनेको चाहिँ अब यसो गर्नुहोस्, लेट यसमा चाहिँ थोरै लेख्नुपर्छ। Why equals to एउटा फङ्सन, कुनै एउटा फङ्सन भन्नुहोस् क्या, एफएक्स भन्नुहोस् अथवा you equals to जिएक्स। ल, why equals to FX भन्नुहोस्, u equals to gx be two functions भन्नुहोस्, ठिक छ? यसमा चाहिँ लेख्नै पर्ने हुन्छ क्या, टु फङ्सन्स। त्यसपछि अब चेन रुल हजुरहरूलाई थाहा छँदैछ, होइन थापा सर?
पहिला पहिला थाहा थियो सर, अचेल त भुलिसक्यो त्यही।
यही हो, dy by dx equals to dy by, यसको डिवाई बाई डिएक्स नै आउनु पर्यो। एउटा चेन, एउटा भनौँ न ल, एउटा कनेक्टेड हुनु पर्यो क्या। जस्तै डियु भयो, डियु बाई डिएक्स कनेक्टेड भयो नि त। त्यही भएर चेन भनेको यहाँबाट यहाँ गयो, आखिर डिवाई बाई डिएक्सै भयो नि त। यो क्यान्सल भयो नि, डिवाई बाई डिएक्सै आउँछ नि। यही हो क्या, अरू खास केही नै होइन, ठिक छ? ल, यसको एउटा इक्जाम्पल बनाऊ। इक्जाम्पल बनाउँदाखेरि चाहिँ ख्याल गर्नु पर्यो है। यसलाई why equals to एफयु बनाउनुहोस्। ल, यसलाई एफयु बनाउनु। ल, वाइ चाहिँ युको फङ्सन बनाऊ, यु चाहिँ के को फङ्सन बनाऊ? एक्सको, ठिक छ? त्यहाँ एक्स जस्तो छ, हेर्नु है, यो यु है, देख्नु भएको छ नि दुर्गाजी?
हजुर सर, देखेको छ सर, देखेको छ।
यो यु हो, यो चाहिँ के? एक्स। Why चाहिँ युको फङ्सन हुनु पर्यो, यु चाहिँ के को हुनु पर्यो? एक्स। यो चाहिँ ख्याल गर्नु है तपाईँले एक्जाममा, होइन, give the examples of chain rule or composite rule भनेर अथवा अहिलेको जस्तो क्वोसेन्ट रुलहरू भनेर त्यस्तो टाइपको चाहिँ माथि डेफिनेसन हालिदिएर क्या डेरिभेटिभको अथवा डेरिभेटिभको जोमेट्रिकल इन्टरप्रिटेसन अनि composite rule and quotient rule, किनभने हामीले अलिकति थोरै कम फोकस गरेका क्वेसनहरूलाई र बढी युज हुने क्वेसनहरूलाई सोध्ने हो, ख्याल गर्नुहोस्। ल, अब y equals to u square plus 2u मात्र राखिदिनुहोस्। एक्जाम्पल है, एक्जाम्पल। त्यसपछि and u equals to 3x square plus 2x राखिदिनुहोस्, ठिक छ? र दुईटा इक्जाम्पल, एउटा युको फर्ममा, अर्को के को फर्ममा छ त? एक्सको फर्ममा। ल, अब डिवाई बाई डिएक्स निकाल्नुहोस्। Dy by dx equals to dy by du भयो, डियु बाई डिएक्स भयो। अब वाइको लागि युको रेस्पेक्टमा गर्नुहोस्, d u square 2u du, प्रोडक्टै लेखिदिनुहोस् न, के फरक पर्छ र। D 3x square 2x dx, यसको डेरिभेटिभ के हुन्छ? 2u plus 2। यसको डेरिभेटिभ के हुन्छ? यसको डेरिभेटिभ के हुन्छ? 6x plus 2, ठिक छ नि? अब यस पछाडि के गर्नुहुन्छ? अब यसपछि के गर्नुहुन्छ?
युको ठाउँमा एक्सको भ्यालु रिप्लेस गरिदिने।
हो, कसरी गर्नुहुन्छ एक्सलाई?
त्यहाँ 2 टाइम्स 3 एक्स प्लस 2 माथिबाट हाल्दा हुन्छ सर त यु भनेको।
हो, कति राख्ने ल भन्नु त? यु भनेको यहाँ हेर्नुहोस्,
3 x plus 2 x.
हो, यो ख्याल गर्नु है। है दुर्गाजीले भनेको तपाईँले सुन्नु भएको छ? युको ठाउँमा के गर्ने? युको ठाउँमा तर सोध्छ है यो क्वेसन चाहिँ, कुनै न कुनै साल यो क्वेसन सोधिन्छ है, किनभने सोध्नै पर्ने क्वेसन हो। प्लस 2 पढाउने टिचर छान्ने होला नि त यहाँ त। ल, अब तपाईँको काम चाहिँ सकियो, बल्ल सकियो। अब तपाईँ सिम्प्लिफाई गर्नुहोस्। यु यहाँबाट हाल्ने हो क्या साथीहरू, 2u छ नि त। कति भयो त यो सल्भ गर्नु त? 6x square plus 4x plus 2, 6x plus 2। Calculation हेर्नु है, 3 2 जा 6x square, 2 2 जा 4। ल ठिक छ। ल अब एड सबट्र्याक्ट केही नै हुन्न, तपाईँ काम सक्यो। Therefore dy by dx यति भयो। ल यसलाई यसो यो मोडेल छ नि, मोडेल क्या तपाईँहरूलाई डेरिभेटिभ आइहाल्छ, मोडेल है, मोडेल। यसलाई अलिकति यसो आफूले इक्जाम्पल बनाएर अन the spot example बनाउने ट्राई गर्नुहोस् है। ल यस पछाडि अब अर्को एउटा इक्जाम्पल लेखौँ, derivative of parametric function, derivative of parametric function त्यसको लेखौँ। ल यसको लेखिसक्नु, बुझिसक्नु त तलको देखेन क्या, तलको भ्यालु राखेको निकाल्नु न, देखिन्छ होइन, चलाउँदा बिग्रिन्छ थोरै, हेरौँ यस्तो घोप्टिन्छ क्या फेरि। ल ठिकै छ, ल फाइनल त्यही हो। ल ल डेरिभेटिभ प्यारामेट्रिक फङ्सनको गरौँ। थापाजी सक्नुभयो? तपाईँ अनम्युटै राख्नु न, केही गर्दैन। ल लेखिसक्नुभयो थापाजी?
सक्यो सक्यो सर।
बुझ्नु भएको छ यो?
बुझेछ सर एकदम।
यो लास्टको तपाईँले यो राख्नु छुटाउनु भयो भने काम बिग्रियो क्या। युको भ्यालु चाहिँ माथिबाट राख्नुहोस् है।
हस् हस्।
ल ओके, अब प्यारामेट्रिक फङ्सनको हेरौँ। रुल त रुलै हो यो। कति नम्बर पुग्यो हो दुर्गाजी?
सर 6 हामी पुगिसक्यौँ, 6 नम्बर सर, अब 7।
7 हो।
हजुर sir.
Derivative of parametric function. अब प्यारामेट्रिक फङ्सनको डेरिभेटिभ निकाल्नु पर्यो। अब के गर्नु भने if x and y are given in terms of third variable, third or another भनौँ, त्यो भनेको another variable t है। यसरी कुनै एउटा टीमा अथवा वाइमा, यसलाई सेभ टी भनौँ न, ल कुनै एउटा टीमा दियो भने then पनि नलेखौँ, एज x equals to एउटा लेखौँ ft, y equals to gt लेखौँ। दुईटा फङ्सन भयो नि, एउटा x चाहिँ हेर्नु है, एउटा x चाहिँ ft, यो ft, y चाहिँ के भयो gt भयो। अब तपाईँको dy by dx निकाल्नु पर्यो। Dy by dx equals to, dy by dx equals to dy by के लेख्ने दुर्गाजी? dt। अनि किन dy by dx त हट्नु भएन,
dx by dt.
माथि dy त रहिहाल्यो। अब t हटाउनु पर्यो, किनभने यहाँ हेर्नु न, यसलाई t ले डिफ्रेन्सिएसन गर्ने, यसलाई पनि t ले डिफ्रेन्सिएसन गरे भने dx by के हुने भयो अब?
dt।
dt। यही हो प्यारामेट्रिकको। अब यसको एउटा इक्जाम्पल बनाऊँ न, एउटा सिम्पल इक्जाम्पल बनाऊँ। दुइटै एक्स, अब हेर्नु है, तपाईँलाई कस्तो क्वेसन सोध्न सकिन्छ भने, ल, तपाईँहरू यो डेफिनेसन पढ्नुहोस्, कस्तो क्वेसन बनाउन सकिन्छ ताकि शिक्षक सेवा आयोगमा त्यो क्वेसन फिट होस्। ल, तपाईँ त विज्ञ भएर जाने हो नि त, मतलब त्यहाँनिर त एउटा खतरनाक मान्छे भएर आयोग पास गर्ने हो नि त। त्यस्तो हजारौँका भिडहरूमा तपाईँ निस्कने, उदाउने एउटा तारा बनेर निस्कने हो नि त साथीहरू, होइन र? ल, यसैलाई प्यारामेट्रिक डेरिभेटिभ अफ प्यारामेट्रिक फङ्सनको एउटा शिक्षक सेवा आयोगमा यसैलाई युज गर्ने टाइपको एउटा क्वेसन भन्नु त ल, कस्तो हुन्छ फ्रेङ्कली? ल थापाजी, पहिला यो बुझेको हुनु पर्यो है। एउटा एक्स चाहिँ टीकै फङ्सन, why पनि के को फङ्सन, टीकै फङ्सन हुने भयो भने अब यसैलाई चाहिँ कसरी एउटा क्वेसन बनाउन सकिएला त, होइन? किनभने तपाईँले आयोगका क्वेसनहरू हेर्नु क्या, त्यो भित्र गएर के हुन्छ नि, त्यो भन्छ नि, कन्सेप्ट भित्रको कन्सेप्ट सोधिराखेको पाइन्छ क्या। How is your concept, होइन? तपाईँले पढ्दाखेरि how is your concept, तपाईँको कन्सेप्ट चाहिँ कस्तो छ? ल दुर्गाजी, क्वेसन।
हजुर सर।
के होला?
यहाँ मैले सर यसको ठाउँमा टी स्क्वायर प्लस वान हाल्न खोजिरहेको छु, अनि जिटीको ठाउँमा y equal to 2t plus 1 हुँदा आउँछ नि त।
ठिक छ, त्यो त इन टर्म्स अफ टीमा बनाउनु भयो, होइन?
हजुर।
दुइटै एउटै मैले भन्न खोजेको क्वेसन कस्तो बनाउने हो भने एक्स पनि टीकै भयो, वाइ पनि टीकै फङ्सन भयो, राइट? त्यो त हो नि।
हजुर सर, हजुर।
अब तपाईँले आयोगमा कस्तो खालको क्वेसन बनाउन सकियो त? अनि त्यसलाई चाहिँ डेरिभेटिभ अफ प्यारामेट्रिक फङ्सन भनेर हामीले त्यो आन्सर लेख्दाखेरि this given problem belongs to the derivative of parametric function, so which can be, होइन, सल्भ एज फलोज भनेर यसरी टक्कसँगले हामीले लेख्न सक्ने टाइपको कस्तो क्वेसन बन्ला त भन्दा अब तपाईँको दुइटैको फङ्सन एक्स र वाइ त के हो नि त? एक्स र वाइलाई त यिनीहरू त फङ्सन हुन् नि, यो पनि फङ्सन हो, यो पनि फङ्सन हो, होइन? दुइटैको एउटै टर्म्समा यहीँबाट क्वेसन बन्छ क्या। If both are the functions of in terms of same variable, another third variable नभनिकन same variable, give an example of both functions which are in terms of same variable and give the suitable name. यस्तो टाइपको क्वेसन बनाउन सकियो नि, सोध्ने नि यस्तै टाइपको क्वेसन हो। अनि अब हामीलाई प्यारामेट्रिक फङ्सनको डेरिभेटिभ निकाल्नु भने नि त कम्प्लिटली निकाल्न सकियो, डजन्ट म्याटर। तर अब जब क्वेसनले क्वेसनभित्र क्वेसन खोज्छ, आन्सरभित्रको आन्सर खोज्छ, कन्सेप्टभित्रको कन्सेप्ट खोज्छ, त्यसपछि हामीलाई के हुन्छ अनि हामीले कति पढेको छ, हाम्रो भित्र बुद्धि कति छ, त्यसपछि मेजर हुन थाल्छ क्या साथीहरू। ल, एक्जाम्पल बनाऊ, बुझ्नु भयो नि? त्यसरी क्वेसन सोध्छ, तपाईँ बनाउनुहोस् क्वेसन है, पछि फेरि भिडियो त्यहाँ हेर्नुहोस्, रेकर्डेड भिडियोमा त्यसलाई रिप्ले गरेर हेर्नुहोस्, मैले भनेकोलाई फेरि क्वेसन बनाउनुहोस्। म अगाडि बढेँ। Why equals to 60 बनाएँ, एक्सबाट सुरु गरौँ न, जे बनाए पनि भयो। ल, y equals to 60 and x equals to 2t plus 1 बनाएँ। 2t plus 1, T र वान उस्तै देखिन्छ, ख्याल गर्नु है, 2t plus 1, ठिक छ। दुइटै के को फङ्सन बने? दुइटै के को फङ्सन बने? टीकै फङ्सन बने नि, हो। अब डेरिभेटिभ निकाल्नु त। ल, एकछिन तपाईँहरूको काम। ल, तपाईँले you have to find out what? Dy by dx. For finding, यस्तो थोरै ल्याङ्ग्वेज पनि लेख्नुहोस् है। Dy by dx, dy by dt equals to, पहिला निकाल्नुहोस् dy 60, dt तपाईँहरूलाई आइहाल्छ, यो 6 भयो। त्यसपछि dx by dt, dx by dt कति हुन्छ त? dx by dt त्यसरी निकाल्नुहोस्, लगेर डिभाइडमा राख्नुहोस्, राख्नुहोस् त, ल राख्नुहोस् त हजुर। ल, डी एक्स भनेको 2t plus 1, 2t plus 1, यसको डेरिभेटिभ सिम्पली हेर्नुहोस् त, टीको रेस्पेक्टमा टू भइहाल्यो, वानको डेरिभेटिभ कति हुने भयो? जेरो हुने भयो।
तपाईँले एउटा क्वेसन, अहिले म राम्रो क्वेसन एउटा बनाउँछु है, आयोगमा सोध्ने टाइपको एउटा क्वेसन म बनाउँछु अहिले। ल, फाइनली कति आयो? फाइनल गर्नु त थापाजी, कति आयो? Dy by dx equals to dy by dt dx by dt। Dy by dt कति छ हामीसँग? डिआई बाई डिटी भनेको 6। डिएक्स बाई डिटी कति छ हामीसँग? 2 equals to 3। Therefore dy by dx equals to कति आयो त? फाइनल्ली 3 आयो। यही हो। के निकाल्नुभयो तपाईँहरूले?
हजुर, सेम त्यही हो।
ल, thank you, मिलिहाल्यो त। क्यालकुलेसन पनि हेर्नु है, कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक हुँदै जान्छ। यहाँ त कन्सेप्टको बढी कुरा हुन्छ, क्यालकुलेसन भनेको चाहिँ हाम्रो छ भन्ने बुझिन्छ है साथीहरू। सबैको क्यालकुलेसन पनि छ होइन, एकाडेमिक क्वालिफिकेसन पनि छ। नभएको के हो भने लेख्ने तरिका र हाम्रो निरन्तर अभ्यास नभएको हो के। त्यसरी बुझेर अगाडि बढ्नुभयो भने सबैको कल्याण हुन्छ होइन। कन्सेप्टै छैन, घोकेरै पढाएको छ भने चाहिँ हेर्नु साथीहरू, आयोगमा दुःख मात्र हुन्छ। कन्सेप्ट चाहिँ चाहिन्छ नि। कन्सेप्ट छ भने गर्दै जानुहोस्, भइहाल्छ, चिन्ता नगर्नुहोस्। अब यहाँ एउटा हिडन क्वेसन, ल हिडन क्वेसन के हुन सक्छ त भन्दा, हिडन क्वेसन के हुन सक्छ त भन्दा तपाईँको यहाँनिर फाइनल्ली हामीसँग कन्स्टेन्ट आयो। डेरिभेटिभ के आयो त? फाइनल्ली हामीसँग कन्स्टेन्ट आयो, राइट? डिआई बाई डिएक्स चाहिँ के आयो त? कन्स्टेन्ट आयो। ठिक छ। एनिवे म भोलि तपाईँको यसबाट है भेरी इम्पोर्टेन्ट एउटा पार्ट बनाउँछु है। अघि पनि मैले भनेको थिएँ, अहिले पनि भने, भोलि दुईटा पार्ट दुर्गाजीहरूले थापाजीहरूले मलाई सम्झाउनु। यसो सर तपाईँले यो यो ठाउँमा रिमार्क गर्नु है, भोलि सोध्नु एकदम। हामीलाई चाहिँ इक्जाम भ्यूमा चाहिँ कस्तो खालको क्वेसन बन्न सक्छ त, यहाँबाट एउटा हिडन क्वेसन सोध्नु होला। म अगाडि बढ्छु आज, किनभने एउटा अझै एउटा छ मेथड, त्यसलाई गरौँ है त है। ल ओके, फाइनल्ली चाहिँ अब हामीसँग एउटा derivative of implicit and implicit function अथवा एक्सप्लिसिट फङ्सन भन्ने दुईटालाई एकै ठाउँमा राखेर हेर्न सकिन्छ। कति 8 नम्बरमा पुग्यो हो?
हजुर सर, 8 नम्बर।
ल, derivative of IMPLICIT implicit, EXPLICIT explicit, implicit and explicit functions। यो कस्तो फङ्सन्स हो थाहा छ? कस्ता फङ्सन हुन्छ हेर्नु त, तपाईँसँग बुक छ प्लस टूको, हेर्नु त। हेरेर भन्नु त ल, एउटा इक्जाम्पल दिनु त। इम्प्लिसिट एन्ड एक्सप्लिसिट फङ्सन सुन्नु भएको थियो?
हजुर सर, अहिले सुने जस्तो लागिरहेछ।
सुन्नु त, सुने छ, गरे पनि हो। डेरिभेटिभ कस्तो होला, इक्जाम्पल दिनु त।
एक्सप्लिसिट एक्सपोनेन्सियल फङ्सन हो कि कस्तो हो?
एक्सपोनेन्सियल पनि बनाउनु त सकिन्छ, किन नसक्नु नि। जस्तो इक्वेसन टाइपको के दुईटा भेरिएबल आउने के, अब मैले यहाँ लेख्ने दुईटा भेरिएबल हुन्छ भनेर बुझ्नुहोस्, टु भेरिएबल्स टुगेदर है त, दुईटा भेरिएबल सँगै हुन्छ। जस्तै इक्जाम्पल चाहिँ, example x square plus y square equals to 0, ठिक छ। अर्को ल एउटा डेरिभेटिभ पनि गरेर हेरौँ, y cube minus xy square plus 4x plus 1 पनि राखेर बनाउँ, के हुँदो रहेछ? Plus one equals to zero। ल, यही हो। यस्तै टाइपको फङ्सनलाई यहाँ दुईवटा भेरिएबल छ कि छैन? एक्स why, x why, ठिक छ। तपाईँले पढेको त्यही टेक्निक्सहरू दुई तिनवटा चारवटा मात्र लेख्नु भयो भने यहाँ पनि टेक्निक छ नि, टेक्निक लाग्दैन र? हामीले आठवटा लेख्यौँ है, आठवटा लेख्यौँ, एउटा छुट्यो जस्तो लाग्यो है। के छुट्यो भने प्यारामेट्रिक भयो, जेनरल पावर रुल भयो, हेर्नु त, चेन रुल भयो।
जेनरल पावर रुल भएन सर।
पावर रुल हामीले पहिला डिस्कस गऱ्यौँ, लेखेनौँ?
पावर रुल सर लेखे हो, पावर रुल त लेखेछ।
आखिर त्यही त एउटै नै हो, पावर रुलै हो, होइन? जेनरल पावर रुल, क्वोसेन्ट भयो, प्रोडक्ट भयो, सम सब्ट्र्याक्ट भयो, क्वोसेन्ट रुल भयो, कफिसियन्ट रुल बाँकी छ, कफिसियन्ट होइन? ल, यसको डेरिभेटिभ होमवर्क ल भोलि गरौँला नभए है। ल, लास्टमा कफिसियन्ट रुल लेखौँ। कफिसियन्ट रुल है, भोलि आउने बित्तिकै हामी फर्स्ट क्लासमा नै यसलाई गरौँला नि। ल, कफिसियन्ट रुल।
हुन्छ सर।
कफिसियन्ट केएफएक्स छ भने डिवाई बाई why equals to पनि लेख्नु पऱ्यो नि। Y equals to dy by dx equals to के हुने भयो त? के डिएफएक्स डिएक्स। एक्जाम्पल एउटा बनाइदिनुहोस्। Example, y equals to coefficient constant हो कि। अब कुनै एउटा फङ्सन सिक्स why square हामीले, सरी, सिक्स एक्स स्क्वायर, यो कफिसियन्ट यो हो, होइन? तपाईँले यो बनाउँदैन, म एबिसी राख्छु, त्यो पनि पाउनु भयो। ए, यसको डेरिभेटिभ डिवाई बाई डिएक्स के हुने भयो त? ए अगाडिपट्टि डिएक्स स्क्वायर डिएक्स भयो, a multiply two x equals to a two x भयो, टु एक्स लेख्दा भयो। ए, यो कफिसियन्ट रुल भन्ने। कफिसियन्टलाई अगाडि लेख्ने, कसैको कफिसियन्टको डेरिभेटिभ गरे पनि त्यसको डेरिभेटिभ जेरो हुन्छ। कुन रुलबाट भन्नु त? कुन रुलबाट? कफिसियन्टको डेरिभेटिभ, यसको डेरिभेटिभ गरे पनि जेरो हुन्छ, किनकि यो कन्सटेन्ट हो क्या। कन्सटेन्टको डेरिभेटिभ के हुन्छ त? जेरो हुन्छ नि। यसलाई प्रोडक्ट रुल लाग्छ नि त। यसलाई प्रोडक्ट रुल लाग्यो भने के हुन्छ? ल हेर्नु त साथीहरू, y equals to x square, यसको प्रोडक्ट रुल के हुन्छ भने त dy by dx equals to a dx square dx plus x square। यहाँ हेर्नु है, यतिमा dA dx, a multiply two x। कतिपयले त 10 क्लास पढाइरहनु मात्र हुनुहुन्छ, अनि अब यो 11 12को चाहिँ कुराहरू सम्झनै पर्ने हुन्छ, ब्याचलर कुरा पनि सम्झाउनु पर्ने हुन्छ। यो जेरो भयो, फाइनल्ली टु एक्स मात्र बाँकी रह्यो नि त, किनभने ए को डेरिभेटिभ अघि हामीले पढेको अनुसार कन्सटेन्ट रुल, कन्सटेन्ट रुलले के बनायो त? यसलाई जेरो बनायो। So dy by dx equals to finally हामीसँग के भयो त? टु एक्स भयो। ल ल, अब हामी 10:20 पनि भएछ। अब हामी भोलि एप्लिकेसन अफ डेरिभेटिभ, अब भोलि भनेको वेन्सडे। अब यो फर्म नखुलुन्जेली चाहिँ साथीहरू के कुरा भएको छ भनेदेखि हामी हप्तामा 3 दिन पढ्छौँ, 1 घन्टा 20 मिनट, 1 घन्टा 30 मिनट, जति पनि जान सक्छ, त्योभन्दा माथि चाहिँ जान्न। अब एक मिनिमम 1 घन्टा चाहिँ पढ्छौँ। अब त्यो हप्तैमा पढाउने जति चाहिँ यता म कभर गर्छु पाएको दिन, तपाईँहरू चिन्ता नगर्नुहोस्, कोर्सलाई अगाडि गइहाल्छ। अब एप्लिकेसन अफ डेरिभेटिभमा हामी पुग्छौँ। त्यससँगै हामी maxima, minima, concave upward, concave downward, त्यसपछि इन्क्रिजिङ फङ्सन, डिक्रिजिङ फङ्सन, अनि त्यसपछि Rolle's theorem, mean value theorem पुग्छौँ। अब लगभग एप्लिकेसन अफ डेरिभेटिभको स्टार्टिङको लागि भोलि ल पर्सि वेन्सडेको दिन हाफ एन आवर चाहिँ हामी क्यालकुलेसन गर्छौँ, जस्तै ट्रिगोनोमेट्रिक फङ्सनको, एक्सपोनेन्सियल फङ्सनको सिम्पल डेरिभेटिभ फाइन्ड आउट गर्ने है। आज रुलहरू हामीले सिक्यौँ, यसमा तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। अनि त्यस पछाडि त्यही वेन्सडेको दिन चाहिँ तपाईँको आज कहिले हुन्छ दुर्गाजी अब हाम्रो क्लास? आज त हाम्रो
वेनसडे सर, अब एकैचोटि सन्डे, मन्डे, वेनसडे।
सोमबार हो नि, होइन र? त्यो त म त मङ्गलबार हो जस्तो लाग्यो मलाई।
हजुर सर।
ठिक छ, ल आज सोमबार हो। अब वेन्सडे चाहिँ हामी के गर्छौँ भनेदेखि एप्लिकेसन अफ डेरिभेटिभ त्यहाँसम्म पुग्छौँ। त्यसपछि अर्को क्लासमा हामी Rolle's theorem, mean value theorem पुग्छौँ र एन्टी डेरिभेटिभ सुरु गर्छौँ।
लगभग अब चारवटा पाँचवटा लेक्चरमा क्यालकुलस कम्प्लिट गर्छौँ। सबैभन्दा लेन्दी क्यालकुलस हो। त्यस पछाडिका च्याप्टरहरूलाई इन भ्यू अफ एक्जाममा चारवटा पाँचवटा, बढीमा छवटा लेक्चरले त्यो लगभग कभर गरिन्छ है कन्टेन्टहरू। बुझ्नुभयो नि? तपाईँहरू धेरै आपत नमान्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नअतालिनुहोस्, होइन? ल, लाइभमा आएको साथीहरूलाई पनि फाइनल्ली हामी के भन्छौँ भने तपाईँहरू एक्जाम नै दिने हो, मावि टिचरै बन्ने हो भने चाहिँ तपाईँहरूले यो मङ्सिर महिना सकियो, अब लगभग अब पुस लागिसकेपछि फर्स्ट पेपर र सेकेन्ड पेपरलाई सँगसँगै लानुहोस्। म फर्स्ट पेपर पास गर्छु अनि सेकेन्ड पेपर पढ्छु भन्नुभयो भने सधैँ तपाईँले यो काम गरिरहनु पर्ने हुनुपर्ने हुनसक्छ वर्षै पछि। अब वर्षै पछि गर्ने रहर छ भने पहिला फर्स्ट पेपर पढ्नुहोस्, एक्जाम दिनुहोस्, सेकेन्ड पेपरको सपना देखिराख्नुहोस् है। किनभने पहिला पहिला विज्ञापन हुँदा थाहा हुँदैन थियो मान्छेलाई है थाहा, किनभने धेरै अहिले पनि नेपालका धेरै ठाउँमा इन्टरनेट पुगेको छैन। त्योभन्दा पहिला गोर्खापत्रतिर, रेडियोतिर पनि त्यति कुराहरू हुन्न थियो अथवा रेडियोमा विज्ञापन खुल्यो भन्थ्यो होला, थाहा पाउन्न थियो मान्छेहरूले। अहिले त तपाईँको हात हातमा पुगेको छ र अब गाउँतिर पनि अब आयोग खुल्छ अरे भन्ने हल्ला चल्छ जहाँ इन्टरनेट छैन। त्यो कारणले तपाईँहरू के नसोच्नुहोस् भने फर्स्ट पेपर दिएर सेकेन्ड पेपर म अभियसली निकाल्छु भन्नुहुन्छ भने तपाईँ बहादुर, तपाईँलाई मैले माने, निकाल्नुहोस्, मसँग भेट्नुहोस्, तपाईँलाई म होइन खादा माला लगाइदिन्छु। अब त्योभन्दा अगाडि साथीहरूलाई अब म आयोग दिन्छु भन्ने छ भने लोभ नगर्नुहोस्। हामी म्याथको एक्जाम दिने साथीहरूले एक मिनट है, म 2 मिनट एकछिन एउटा कुरा भन्छु, सुन्नुहोस्। म्याथको साथीहरूले सबैभन्दा बढी लोभ गर्नुहुन्छ, ट्युसन पढाउनुहुन्छ यो जाडोमा, होइन? जाडोमा ट्युसन नपढाउनुहोस्। मावि बन्छु, मावि स्थायी बन्छु भनेर फर्स्ट पेपर र सेकेन्ड पेपरलाई दिउँसो पढाइरहनु भएको छ अथवा बिहान कलेज पढाउनु छ भने एक टाइम पढाउनुहोस्। मैले पनि त्यही गरेको हो। भनौँ त तपाईँ बिहानदेखि 3-4 बजीसम्म पढाउनुहोस् अथवा तपाईँ दिउँसो पढाउनुहोस्, बिहान बेलुका एक टाइम चाहिँ निकाल्नुहोस् क्या, कि बिहानको टाइम निकाल्नुहोस् कि बेलुकाको टाइम निकाल्नु, दुइटै पेपरलाई सँगै लानुहोस्, लेखन अभ्यास गर्नुहोस्। क्लास जता जोइन गरे पनि मेरै क्लासमा आउनुपर्छ भनेर म भन्दिनँ। तपाईँहरूलाई चित्त बुझ्छ भने आउनुहोस्, पास गर्न मन छ, हार्डवर्क गर्न मन छ, आउनुहोस्, you're welcome है कोसिसमा। त्यसपछि दुइटै पेपर ब्यालेन्स गरेर लिएर जानुहोस्। अनि त्यस पछाडि तपाईँको फ्युचर म देख्छु। होइन, तपाईँ फर्स्ट पेपर पछाडि सेकेन्ड पेपर भन्नुहुन्छ नि, अघि नै भनिसकेँ। यो आइडिया के हो भने तपाईँलाई लेखन सिप चाहिन्छ क्या। पछि त्यो फर्म खुलिसकेर तपाईँको फर्स्ट पेपर दिइसकेपछि सेकेन्ड पेपरको तयारी गर्नुहुन्छ नि त। त्यो फर्स्ट पेपरको रिजल्ट आइसकेपछि, फर्स्ट पेपरको रिजल्ट आइसकेपछि तपाईँको हातमा त त्यो दिमागमा त्यो कुराहरू भएर हातमा sir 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 चल्ने लेखन अभ्यास भइसकेको हुनुपर्छ। अनि मात्र तपाईँको नाम निस्किन्छ। नाम निस्केर मात्र भएन साथी हो, नाम निस्केको भोलिपल्ट चाहिँ सहरतिर सुगम क्षेत्रतिर बस्न खोज्ने, नाम चाहिँ तल तल बटमतिर निकाल्ने, क्लस्टरतिर निकाल्ने, होइन? त्यस्तो होइन साथीहरू। अभ्यास गर्नुहोस्, पढ्नुहोस्, अनि त्यसो नाम अगाडि आउँछ भन्ने ठाउँमा बस्न पाइन्छ। हस् त, मैले यति भने। नमस्कार, गुड नाइट। ल।
ल sir, good night sir.
ल, गुड नाइट सर। ल ल, एभ्री वान गुड नाइट है त।